हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो है। अनि बेबी चाहिँ यहाँ उठेर टुथब्रस गर्दैछ। अनि मैले यहाँ भिडियो खिच्दिएको त ठ्याक्क उसले पनि यता हेरेर देखेर कराइरहेको छ कि के के भन्दै। अनि मैले चाहिँ नकराउ नकराउ, टुथब्रस गर्ने बेलामा कराउनु हुँदैन भनेको। अनि फेरि उता फर्केर टुथब्रस गर्दैछ।
यो हाम्रो पहिलाको त्यो अलि सस्तो खाले थियो।
न्यु गिलास ल्याउनु भएको छ बाबाले। ओपनिङ बेबी हेर त, बाजेले गिलास ल्याउनु भएको।
ए यस्तो उ छ कि यो मोमो खाले होला।
आफ्नै मान्छे कति रे
यो
यो गिलास त मेरो।
400
बाल्टाको रहेछ, बाल्टाको।
बेलुका
410।
कस्तो फोकस नरहे यहाँ नै उस पनि छ।
यो सबैलाई 400। एक दर्जन ल्याए मात्रै छवटा ल्यायो भने त
त्यही दिँदा पुग्दैन।
बुहारी मान्छे आउँदाखेरि नपुग्ने, उति उति नपुग्ने चन्द्र।
590 रुपियाँ भन्थ्यो अरे एउटालाई, 540 पर्थ्यो। ढालेर त मिल्छ होला नि भनेको त
यो हात सामान अलिक ठुलो भयो भने अझै।
420 हुन्थ्यो नि।
यो चाहिँ मजाको रहेछ क्या,
10 रुपियाँ छ होला नि, के अरे 20 रुपियाँ छ होला नि भन्छ र खोज्दै आएर 10 रुपियाँ रहेछ।
यो राम्रो छ सबै।
त्यो
यो हात सामान अलि अझै ठुलो भयो भने, हात सामान साह्रै सानो रहेछ क्या पहिलाको भन्दा पनि। दुईवटा औँला नि यस्तो यस्तो हुने क्या,
एउटा औँला भयो त भइहालेको नि, के को दुइटै चाहिने हो।
एउटा अप्ठ्यारो हुन्न, कम्तीमा दुईवटा त मान्छेले चारवटा अट्ने याद गरेर ल्याउँछन्।
अस्ति भनेको ठिक निकै थियो।
सबै राम्रो रहेछ। यो उस चाहिँ अलि अप्ठ्यारो रहेछ यो हात।
चरेसको थाल र कटौरा किन्न आइगएको थियो।
कहाँबाट ल्याउनु भयो र?
कहाँ पुग्यो त्यो एउटा?
त्यो पूजा गर्ने उतापट्टि के मेन रोडपट्टि
महेन्द्रको
तल गयौँ गऱ्यो, तल गएर तेल हालेको 1040को खायो।
हिँड बेबी हिँड, छिटो जाम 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 जाम, अब जाम। अब बेबीलाई म उता पुऱ्याएर म चाहिँ एकछिन स्यालोज बस्छु साथीहरू।
410।
ल हिँड छोरा, हिँड हिँड हिँड।
यो मसाला ल्याए मन जाने हो र त नि, मन जानु त
हजुर जाऊँ न त।
दाल ल्याउनु पऱ्यो, दाल र चिनी।
आमा र म अब स्यालो जाने।
अन्त उयो र भाउ
के के ल्याउने हो छिटो भन्नु।
दाल ममको र त्यही कालो मिसाएर ल्याउनु परेको र नि।
भाटभटेनीमा
स्यालो जाने होला कि भाटभटेनी जाने?
त्यसले त्यही महेन्द्र खोलालाई पऱ्यो, भाउ चिनी तल नआउँदो
चिनी, दाल,
ल
अनि त्यहाँ भाउ पखाउनु पऱ्यो र भाउलाई पनि भन्नु पऱ्यो, अब र कोलाटीकोलाई भन्नु पऱ्यो भनेर
मसला।
जहाँसुकैलाई भन, जेसुकै गर, त्यहाँ तयार गरेर जम्मै तयार पार।
कसैलाई
अहिले चाहिँ हामी यहाँ स्यालोजमा आइसकेको छ साथीहरू। लन्च बक्सहरू कस्तो राम्रो राम्रो छ। आमा चाहिँ यहाँ हट सेट हुनुहुन्छ। रहेछ।
कति हुन्छ त
त्यहीँ लेखेको हुन्छ है।
यहीँ लेखेको हुन्छ।
730 रुपियाँ।
400तिर नदे।
30। यसलाई चाहिँ 400 उस रहेछ, 95, 500 भनौँ न।
अनि हामी चाहिँ यहाँ 4 बजे पछि आएको है साथीहरू। अनि यहाँ चाहिँ यो कस्तो राम्रो लाग्यो कि मलाई यो उसहरू चाहिँ, अनि त्यही भएर मैले खिचेको टिस्यु पेपर राख्ने कति राम्रो छ है। अनि कलरहरू पनि कस्तो मजा मजाको कलरहरू के कति राम्रो राम्रो। अनि साइज पनि सानो ठुलो थियो है। अनि यस्तै चाहिँ टुथपिन हाल्ने पनि थियो, तर अलिक कच्ची हुँदो रहेछ क्या कि, किनभने यसको त्यो जुन खुट्टा हुन्छ नि त्योहरू चाहिँ भाँचिएको पनि थियो, कतिको चाहिँ ड्यामेज भएको, त्यही भएको भएर चाहिँ मैले किनेन कि, अलिक बलियो भएको भए त किन्थेँ। मलाई चाहिँ एकदमै मनपर्छ कि यस्तो चाहिँ। अनि पहिला चाहिँ हाम्रो ठुल्छेमाहरूको पनि थियो कि त्यस्तो चाहिँ, अनि त्यो चाहिँ अहिलेसम्म छ कि, अहिले चाहिँ सानछेमाहरूले लानुभएको छ, अझैसम्म पनि छ त्यो। पहिला उहिले कहिलेको भनौँ न, हामी सानो हुँदाखेरि नै स्कुल पढ्दाखेरि नै ल्याएको, सायद छेमाहरूले ब्रुनेबाट ल्याउनु भयो कि हङकङबाट ल्याउनु भयो, त्यो चाहिँ पहिलाको भएर होला नि कस्तो बलियो कि अहिलेसम्म जस्ताको त्यस्तै छ। तर यिनीहरू चाहिँ अलिक कच्चा टाइपको रहेछ कि, त्यो फुटिसकेको थियो कतिको त्यो खुट्टाहरू चाहिँ, अनि त्यही भएको भएर, नत्र मलाई चाहिँ यस्तो राम्रो लाग्छ, मलाई त्यो ठुल्छेमाहरूको पनि पहिला एकदम राम्रो लाग्थ्यो। अनि यो पनि कस्तो राम्रो कि, यो त झन् डिजाइनहरू पनि कति राम्रो राम्रो है, अनि कलरहरू पनि कति राम्रो राम्रो थियो, तर अलि उस भनौँ न कच्चा रहेछ कि, कच्चा टाइपको। तर हेर्दाखेरि चाहिँ एकदम राम्रो है। फेरि साइज पनि के, फेरि कोही चाहिँ लामो लामो है, अनि कोही चाहिँ फेरि चारपाटीको, कोही फेरि झन् सानो, टुथपिन हाल्ने पनि कस्तो राम्रो, त्यस्तै एकदम हलुङ्गो खालको। तर त्यही हो, अलि खस्यो भने पनि प्याट्ट जाला जस्तो टाइपको चाहिँ थियो है त्यो, अलि त्यति पक्का चाहिँ थिएन, हेर्दा राम्रो तर अलि कच्चा टाइपको भनौँ न, त्यस्तो चाहिँ थियो। अनि अब दसैँ पनि आउन लागिसक्यो नि त, त्यही भएको भएर पनि होला मान्छेहरू चाहिँ अलि धेरै नै हुनुहुन्थ्यो है साथीहरू। सामान किन्ने ठाउँमा त त्यति याद गरेन, तर अहिले चाहिँ हामी यहाँ काउन्टरमा हो है, पैसा उस तिर्न लागेको। अनि त्यतिखेर चाहिँ लाइनहरू चाहिँ कति लामो कि, अझै हामी यहाँ बस्दा बस्दै पनि कति लामो लाइनहरू बढिसकेको थियो है। अनि अहिले चाहिँ हामी यहाँ क्युमा छौँ पैसा दिएर जाने भनेर, अब पैसा दिनको लागि पनि क्यु बस्नुपर्छ है साथीहरू। अहिले चाहिँ थोरै देखेको छ नि त, तर हामी चाहिँ यहाँ बस्दा बस्दा चाहिँ एकदम धेरै भइसकेको थियो यहाँ पनि लाइन चाहिँ। अनि त्यही हो, हामीले चाहिँ चाहिने चाहिने ठिक्क सामान लिएर हामी चाहिँ घर फर्किहाल्यौँ है, धेरै बेर चाहिँ बसेनौँ। अनि आमा र म आएको थिएँ है साथीहरू स्यालोजमा चाहिँ। साथीहरू हामी चाहिँ स्यालोजबाट आइसक्यौँ है, आमा र म चाहिँ। अनि मैले चाहिँ यहाँ डोनट पनि ल्याएको थिएँ कि यो खालके, अनि खाइ पनि सकेँ। मिठो पनि छ। त्यो गरम त्यो किचनको सामानहरू ल्याएको है, दालहरू, गेडागुडी, चिनी, तेजपत्ता, अरू के ल्यायो, यस्तो यस्तो सामानहरू मात्रै ल्यायौँ है साथीहरू। म चाहिँ खिच्न बिर्सेछु अघि नै, अनि बल्ल खाँदा खाँदै सम्झेर बल्ल खिचिरहेको। बेबी, बेबी कहाँ जान लाग्यो तिमी? भन त कता?
हामीहरू चाउमिन किन्नु जान्छ।
यता बुझेन, राम्रोसँग राम्रोसँग भन्ने त फर्केर।
हामीहरू चाउमिन खानु जान्छु।
अब के जुत्ता लाग्छ यसले यस्तो? चप्पल लाएर आउला भन्दाखेरि त कस्तो छ भनेको हतारले हेर्नु न, कस्तो राम्रो देखेको यो पातहरू है। के भन्छ अरे यसलाई? कर्कलोको पात के, हरियो कस्तो राम्रो देखेको। बेबी चाहिँ उहाँ भागिसकेको छ है साथीहरू। हामी चाहिँ चाउमिन खाने भनेर बेबी र म भन्नाले त्यहीँ खाँदैनौँ, लिएर आउँछौँ, यहाँ नजिकै छ कि, अनि यहाँ बनाउनुहुन्छ है, मिठै बनाउनुहुन्छ। आमाहरूले खानु हुँदैन, त्यही भएर बेबी र मेरो लागि मात्र एक प्लेट ल्याउँछौँ, हाफ भेज चाउमिन एक प्लेट, अनि त्यो चाहिँ बेबी र मेरो लागि ठिक्क हुन्छ है। ए बेबी कति भागेको, यहाँ आउनु, फ्रेन्डहरूसँग बोल्न लागेको, कस्तो भागेको भागेको गरेको र। ल यता हेर, हेलो भन्ने न।
हेलो, मेरो मम्मी छोयो फेरि मेरो मम्मी मामी छोडेर जानु।
ल ल होइन, मामुलाई छोडेर जान्न अरे। अनि अघिसम्म हेर्नुभएको उस चाहिँ हिजोको हो है, यो चाहिँ आजको हो फेरि साथीहरू। हिजो शुक्रबारको हेर्नुभयो है, आज चाहिँ शनिबारको। अनि हिजो पनि मैले त्यत्तिकै भ्लग बनाएन नि त पछि, अनि आज पनि स्टार्ट गरेको थिएन, अनि अहिले स्टार्ट गर्दैछु।
मामा यो के हो?
पानी ल्याएको छोरा, पानी ट्याङ्कीमा पानी ल्याउँदैछ क्या, अनि के हो अरे कि पानी ल्याएको क्या ट्याङ्करमा, के हो अरे ट्याङ्करमा पानी राखेको देखेर। अनि आज चाहिँ घामै लागेको छैन, एकदम शीतल छ है मौसम चाहिँ। नानु होइन छोरा, होइन होइन,
दिदीले त गमालाको, दिदीले गमाला टिपेको नि।
हो, गमला होइन छोरा, बाल्टिन हो, बाल्टिन हो, गमला होइन। अबि
दिदीले ए बाल्टीमा गमला हालेको।
माटो हालेको भन न, माटो।
माटो।
माटोलाई त गमला छ। आवाज एकदम आयो साथीहरू, म चाहिँ अफ गरेँ अहिले क्यामेरा। योहरू नखाने कुरा हो।
राम्रो छ नि। यामा फ्रुट मात्रै छ नि, फ्रुट होइन।
बेबीलाई त फ्रुट मन पर्दैन है, बेबीलाई फ्रुट मन पर्दैन नि त। फ्रुट मनपर्छ पर्दैन तिमीलाई? हँ, मन पर्ने भए किनिदिन्छु फ्रुट। मनपर्छ पर्दैन अरे भन न, मनपर्छ पर्दैन हो र?
मन पर्न।
नत्र मैले यहाँ एप्पल बनानाहरू किनिदिने भनेको त है बाबु है। हेलो हेलो भन्दैन सानो, हेलो भन न, हेलो के हेलो भन न बाबुलाई।
हेलो,
नगर तैँले बल लिन गयो भने रिसाएको बेबी। तिमीले के यता हेर त, तिमीले बल लैदिन लाग्यो बाबुको भन्ने सोचेर बेबी रिसाएको कि सानो बाबु।
मैले पढिन गएको, मैले यहाँ यस्तो डान्स यस्तो यस्तो गर्नु आएको त।
माया गरेको नि है, माया गरेको त
कसले बोलाएको
बाबुलाई हो, तिमीलाई होइन।
होइन, त्यो कसले रोइन भनेको नि, कसले रोइन भनेको बुझेर रोइन भनेको। ओ यो बाबु।
कृष्ण बेबी हो, हो कि होइन बेबी? यता हेर, के खान लाग्यो तिमीले अहिले?
आइसक्रिम र चाउचाउ। म त बाबुले यस्तो यस्तो गर्नु भनेको त माया गर्नु लागेको त बाबुले नदिएको।
है बेबीले यस्तो यस्तो गरेर माया गरेको त बेबीले त बल खोज्न आएको भनेर है एङ्ग्री भएको नि है।
आमु
हजुर
योहरू के हो? ब्ल्याक व्हाइट
केही होइन, यस्तै हो कलर हो।
यो के हो?
डटी हो किन चाहियो तिमीलाई?
गाडी आउँछ
खै आऊ यहाँ आऊ।
भित्र खेल, गाडी आउँछ,
खै वा आइसक्रिम कस्तो बेबी?
गाडी आउँछ है, यता यहाँ खेल,
बेबीलाई त आइसक्रिम मिठो हुन्न है।
मिठो हुन्छ
कहाँ टोला छ? किन टोला रहेछ र आइसक्रिम खानु पाउँदैन नि? आइसक्रिम चिसो खै म खाइदिन्छु। सबै उस गर्छ नि त तिमीले त, के भन्छ अरे?
आइसक्रिम। चुवायो।
गाडी आउँछ उता अगाडि।
चुहायो बेबीले, चुहायो। तिमीले आइसक्रिम चुहायो अन्त मैले खाइदिउँ। छिटो खाऊ, घर जानुपर्छ। कहाँ टोलाको होला? साथीहरू हामी चाहिँ चाउमिन लिएर आएको छौँ।
अहिले भातपाती नै गएको
आबी जाँदैन अरे, गएको रे, गएको छैन गएको भन्दो रहेछ बेबीले त त्यस्तै।
हो, गएको।
बेबीले त आइसक्रिम पनि खान लागिसक्यो, भ्याउनु लागिसकेको छ र। अब कुन कलर मात्र बाँकी छ अरे?
पिङ्क my favourite.
बेबीको favourite pink strawberry है। मिक्समा मिक्स मन पराउँछ कि बेबीले चाहिँ, अनि त्यहाँबाट मिक्स मगाइदिएको, फेभरेट भन्छ क्या अरे। ल अब चाहिँ घरमै गएर भेटौँला है त साथीहरू।
हेलो साथीहरू, मैले त बुढो बाजेले सिटेको पछाडि गएर बुढो बाजेले सिटेको नि, बुढो बाजेले।
बुढी बजेलाई भन न। हिँड हिँड, एकजना बजै आइरहेको, बेबीले आइसक्रिम खाँदै थियो, अनि बजै आउनु थियो एउटा बुढो बजै, अन्त यसरी बेबीले के आउनु बजै यहाँ बस्नु यहाँ बस्नु भनेर आफ्नो सिट दिएको कि अघि। अनि फेरि घर फर्किँदा फेरि बाई बाई बजै भन्दै आएको कि यसले, अनि त्यही कुरा भनेको कि नचिन्ने मान्छे बाटोमा हिँड्ने बुढी आइमी के बिचरा। म पनि दङ्गै परेँ कि बेबीले त बजै यहाँ आउनु यहाँ बस्नु भन्छ क्या अरे। आया उसले चाहिँ उसको जिजु बजैलाई चाहिँ एकदम मिस गर्छ कि, त्यही भएर त्यस्तै लाग्छ रहेछ। अनि जो बुढो मान्छे देख्यो भने पनि त्यस्तै भन्छ कि उसले चाहिँ। ल हामी चाहिँ घरमा आयौँ साथीहरू। हाम्रो हेर्नु न मनी प्लान्टको सबै यो बाख्राहरूले गाई भैँसीले खाए जस्तो कि किराले खाइदिएछ है। किरा खोज्छु देख्दैन फेरि कुन चाहिँ किराले खाइदिएको खै।
सबै यस्तरी खाइदिइरहेछ कि, हेर्नु न। झन् कस्तो राम्रो भएको थियो मनी प्लान्ट, सबै खाइदिएर यस्तरी। के गर्ने।
आइसक्रिम खाएको।
ल बेबी र मैले चाहिँ अब पिकनिक खान लागेको, ड्राई पिकनिक है। वा, यस्तो मजाको भेजिटेबल हालिदिएको हुन्छ यहाँ चाहिँ, मलाई एकदम मनपर्छ त्यो।
मलाई भेजिटेबल मन पर्न।
बेबीलाई चाहिँ न भेजिटेबल न भेजिटेबल यहाँ हालिदिन्छु, मामुले चाहिँ यही भाँडामा खान्छु। ओके
ओके, मलाई एउटा चम्ची दिनु, व्हाइट कलरको चम्ची।
ल ल, अब यसलाई म झिकिदिन्छु अनि खिचौँला है त साथीहरू।
फ्रुट नदिनु है।
ल ल ल ल
आइसक्रिम खाइसक्यो भने हजुरले गर्नु है।
ल,
यमी।
यमी भयो।
यस।
ल ल, बेबीले चाहिँ यहाँ सादा चाउमिन खाँदैछ, मैले चाहिँ यहाँ है, यहाँ चाहिँ मैले चाहिँ पिरो चटनी पनि हालेको छु। बेबीले चाहिँ केही पनि हालेको छैन है, मैले चाहिँ यहाँ पिरो चटनी हालेर।
मामु, यो फ्रुट हो हैन
हजुर, मामुकोमा हालिदेऊ नि त।
यो अलिकति
ल साथीहरू, म पनि खाएँ। यम्मी।
खानु मन लाग्छ। यो यहाँ कति धेरै फ्रुट हालेको मामु, हेर्नु न फ्रुटहरू कति धेरै फ्रुट हालेको। एउटा
मिठो छ है साथीहरू।
फेक फ्रुट।
नलिकन आऊ। यहाँ चाहिँ बन्दा, क्याप्सिकम, गाजर सबै हालिदिनु भएको छ है, अनि एकदम मिठो छ। क्याप्सिकम पनि रेड कलरको क्याप्सिकम पो हालिदिनु भएको छ त, अनि सिमी पनि सब मिक्स है। भेजिटेबल चाहिँ मजाले हालिदिनु भएको छ।
खै क्याप्सिकम,
क्याप्सिकम
यो क्याप्सिकम
यो ग्रिन कलरको, रेड कलरको। ल साथीहरू, अब चाहिँ खाएर भेट्छौँ है, अब आनन्दसँग खानु पऱ्यो नि।
मैले खाना भयो, कस्तो मिठो भएछ मेरो।
के अरे मिठो भएछ? हजुर, ल खाऊ खाऊ।
फ्रुट हेर्नु न।
यत्तिकै भेट्नुहुन्न उसले फेरि। फ्रुट हेर्नु न, फ्रुट हेर्नु न भन्दै झिक्दै। अब अब मातेर झन्। अब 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 बेबीले नि खाइसक्यो साथीहरू। कस्तो भयो बेबी तिमीलाई?
राम्रो
राम्रो कि मिठो?
मिठो,
मिठो, यता हेरेर भन न।
मिठो।
मिठो
मामु मेरो खुट्टा हेर्नु न, यो खुट्टा यो हेर्नु न, स्ट्राइक।
के भन्छ र? ए
मलाई यो धेरै गरेर स्ट्राइक भएको नि।
यो डाम बसेछ कि यसको, त्यही भन्दो रहेछ। हेर त यहाँ चाउमिन घोटा रहेछ है।
खामा टिपा मामु हेल्प गरौँ।
ल ल हेल्प गर नि त। मैले चाहिँ अघि नै खाइसकेको थिएँ है, यो भेजिटेबल बढी नै भेजिटेबल भएर मैले चाहिँ राखेको छु।
अघि नै म त बुढो बोजैले ए सिक्न पाएर म पछाडि गएर सिक्देको नि आइसक्रिम खाने बेलामा
त्यो अघि नै कुरा हुन्छ कि बुढी बजे हो नि छोरा, बाजे होइन, बुढी बजेलाई।
बुढी बोजैले।
बेबीले सिट दिएको है। बेबी त कस्तो गुड बोय रहेछ भनेको नि।
म सोचेको म त आइसक्रिम खानु बेलामा मलाई आइसक्रिम मन पर्यो।
कहाँबाट कुरा के के गर्छ के गर्छ।
मैले खानु म मुख पुस्छु।
ल ल ल जाऊ जाऊ, त्यो मुख पुछ्न जाऊ।
आज त बुढो बजेले म त सिटेको, बुढो बजेले मामुले गुठ हुन्छ। म आइसक्रिम खाने बेलामा बुढो बजे आएर मामुले गुठ हुन्छ कि हुन्न भनेर अनि बिचरा म सोचेँ बिचरा बुढो बजे म सिट पाइनँ भनेर अनि म उता गएर बुढो बजे आउनु भने बुढो बजे बसेको थियो। हजुर अलिकति उता, म पनि अलिकति उता गरेको थियो, आइसक्रिम खाएको थियो।
मेरो बेबीले भन्न खोजेको चाहिँ अघिदेखि त्यो भने चाहिँ यस्तरी के, एउटा बुढो बजै आएको रे, त्यहाँ बजाइरहेको थियो लट्ठी टेकेर। अनि मामुले सोच्नु भयो होला मेरो बेबी गुड बोय छ कि छैन भनेर सोच्नु भयो होला। अनि मैले चाहिँ के भन्ने यसले, के अरे बेबी?
मैले चाहिँ बिचरा बुढो बजे सिट पाछ कि पासेन भनेर उता गएर अनि उता गएर बन्ने बुढो बजे आउनुहोस् भनेर बसेको।
ए मैले बुझेँ, ल ल
अनि हजुर अलिकति उता, म पनि अलिकति उता गएर आइसक्रिम खाएको।
ल ल, यस्तो रे। अघि नै हामीले यसले चाहिँ आइसक्रिम खाइरहेको थियो नि त बेबीले, अनि म बेबीसँग बसिरहेको थिएँ। अनि ठ्याक्क बुढो बजै आएको थियो त्यहाँ। अनि बेबीले भनेको यसरी कि मामुले चाहिँ बेबी गुड बोय हो कि होइन होला भनेर बुढो बज्यैलाई बस्न दिन्छ कि दिन्न होला भनेर सोचेको रे। मैले त्यस्तो सोचेँ जस्तो लाग्यो उसलाई। अनि उसले चाहिँ बिचरा बुढो बजै बस्ने सिट पाएन भनेर, अनि ओ बुढो बजै, बुढो बजै यहाँ बस्नु भनेर,
होइन, अलिकति उता भने बुढो बजे बस्नु भन्नुपर्छ नि।
बुढो बजै बस्नु भनेर अनि म यता सरेको थिएँ कि, अनि त्यही भएर म यता सरेको र अनि आफू पनि यता सरेर अनि बुढो बजैलाई चाहिँ बस्न सिट दिएको रे के।
अनि पानी खा, ए आइसक्रिम खाएको।
अनि आइसक्रिम खाएको रे। त्यही कुरा भन्दा चाहिँ अघिदेखि के मनमा पनि त्यस्तो कुराहरू सोच्दो रहेछ, यसले यस्तो सोच्यो होला भन्ने आफूले पनि मनमा त्यस्तो सोच्दो रहेछ कि उसले। अहिले त्यही भन्थ्यो कि, त्यही भएर फेरि भन त भनेको। अघि झन् कस्तो मजाले भनेको थिएँ है क्यामेरा अन नगर्दाखेरि, मलाई त्यता हाँसो लाग्यो। यहाँ बस त सानो, यहाँ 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 आउनु, यहाँ यहाँ आउनु। यस्तो सानो मान्छेको मनमा पनि त्यस्तो त्यस्तो कुराहरू हुँदो रहेछ।
म त गुड बोय भएकै बुढो बजेर सिट दिएको।
यस्तो बुढो मान्छेहरूलाई सिट दिनु त गुड बोय त हो नि, मेरो छोरा त गुड बोय।
अर्को बुढो बजे सिट आउनु भनेको त सिटमा बसेको।
ए अर्को चाहिँ यहाँनिर चिनेको बजै, त्यो बजै झन् एकदम बुढो हुनुहुन्छ क्या। अनि त्यो बजै नै आउनुभएको थियो। अनि बेबीले चाहिँ बजै बजै बस्ने हो बस्ने हो भनिरहेको थियो। त्यो बजैले चाहिँ सुन्नु भएन क्या। त्यो बजै चाहिँ दुध लिनको लागि आउनुभएको थियो, अनि दुध लिएर गइहाल्नु भयो। अनि त्यो कुरा भनेको अर्को बजै नै आउनुभएको थियो। त्यो बजैको त घर यहीँ हो नि त छोरा, दुध र बिस्कुट किन्न आउनुभएको, अनि दुध बिस्कुट लिएर जानुभएको के।
बाबा बाबा बाबा।
बाबे बाबे बाबे, बेबीलाई फेरि बुढाबुढीहरू एकदम मनपर्छ।
मामु कार्टुन,
घरमा पनि बुढाबुढी आयो भने खेलाउनु कुरा झिकेर लाउनु खेलाउँ भनेर बच्चालाई जस्तो गर्छ कि यसले।
मामु खेलौँ न। ए मामु कार्टुन हेरौँ न।
कार्टुन हेरेर भन्ने होइन फेरि।
ए कार्टुन रहेछ।
ल ल ल नगर्नु छोरा, या ल साथीहरू, न न न न न न नगरे छोरा।
म 1 2 3 कार्टुन। म त अलिकति कार्टुन हेर्छु थोरै।
अनि ल साथीहरू, मैले चाहिँ भनौँ न भ्लग सकभर कन्टिन्यू गरौँ भनेर नै बनाएको है। हिजो अलिकति आज अलिकति, त्यस्तो राम्रो त बनेको छैन है। त्यही हो, त्यही पनि अब सकभर धेरै ग्याप नहोस् भनेर सकभर अब डेली नै राख्ने कोसिस त हुन्छ, तर पनि राख्न सकेको छैन है। अनि झन् धेरै झन् धेरै ग्याप भइरहेको छ नि त, त्यही भएको भएर नहोस् भनेर चाहिँ आज पनि हिजो र आज मिलाएर चाहिँ एउटा भ्लग बनाएको छु है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला साथीहरू। अनि यदि कुनै नयाँ साथी हुनुहुन्छ जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अहिले तपाईँहरूले जुन यहाँ बस, अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभएको, नगराउनु मामु बोल्दैछु त।
म कार्टुन हेर्छु है 1 2 3। म
अहिले तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो रातो अक्षरलाई तपाईँहरूले छोइदिनु होला। तपाईँहरूले छुनुभयो भने चाहिँ रातो अक्षर कालो हुनेछ, अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुनेछ साथीहरू। त्यही भएर रातो अक्षरलाई छोएर कालो बनाइदिनु होला। यति भन्दै आजको भ्लगबाट हामी बिदा चाहन्छौँ। भोलि फेरि भेट हुने नै छ। Okay, take care, bye bye.
मामु कार्टुन।